थकिता झिसन जोग्या लागि थो नागरिक अभियानदा चाहिँ फुक्कम पासा बिसन सहयोग या म।
विभिन्न भिजिलान्ते भ्रष्टका भाडाका टट्टुहरूले यो अभियानलाई तुहाउँछन् कि कतै।
आजको दिनबाट नेवारी भाषा पनि सिक्नुको लागि अनुरोध गर्दछु।
विगतको आन्दोलनमा हाम्रा केही साथीभाइहरूले ढुङ्गामुढा गरेका होइनन्।
झी चाहिँ नेपाली ढाको चुने दैमुखु, झी नेवो ढाको चुने दैमुखु, कने चाहिँ छमाखिन शासन चाहिँ फुक्कम कर्पिने चाहिँ सत्ता जी।
मिडिया बिक्यो, प्रशासन बिक्यो, दुनियाँ बिक्यो, त्यसले गर्दाखेरि अब तपाईहरु नबिक्नुहोस्। धर्म, राष्ट्रियता, संस्कृति र आम नागरिक बचाउ महाअभियानमा जुट्नुभएका मेरा यस ड्यासमा बस्नुभएका मेरा सहयोद्धा साथीहरू, आज यस कार्यक्रमलाई आज अन्याय, अत्याचार, दमन, शोषण, भ्रष्टाचारले देश छिया छिया भयो, गरिबीको चपेटामा मान्छेहरू बस्न बाध्य हुनुभयो र आज दिनदाडै मान्छेहरू एउटै रुखमा ती तीनजनासम्म झुन्डिनु पर्ने बाध्यता भयो, खाली खुट्टा विदेशी पर्ने भयो। यसको अन्त्य कसरी गर्नुपर्छ भन्ने हिसाबमा हाम्रा गुनासाहरू, हाम्रा आन्दोलनहरू र हाम्रा अभियानहरूको विषयमा समाचार सम्प्रेषण गर्न हतारिनु भएका मेरा पत्रकार मित्रहरू, त्यसै गरेर विभिन्न भिजिलान्ते भ्रष्टका भाडाका टट्टुहरूले यो अभियानलाई तुहाउँछन् कि कतै, अथवा यहाँ कार्यक्रम गर्दै गर्दाखेरि आतङ्कको सिर्जना गर्छन् कि ढुङ्गामुढा पनि गर्छन् कि भनेर हामीलाई सुरक्षा पहरा दिएर बस्नुभएका हाम्रा सुरक्षाकर्मी साथीहरू लगायत यस अभियानमा जोडिनुभएका र हामीलाई साथ दिँदै हिँड्नुभएका मेरा प्यारा दाजुभाइ दिदीबहिनीहरू सबैमा यस अभियानको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म यहाँहरूलाई जय राष्ट्रवादको न्यानो अभिवादन टक्राउन चाहन्छु। जय राष्ट्रवाद। हामीले यहाँहरूलाई पत्रकार सम्मेलन भोलि दुधपाटी भक्तपुरमा 12:30 बजे कार्यक्रम छ भन्ने कुरा जानकारी गराउन र पर्सि शनिबार 12 बजे ललितपुरको लगनखेल बस पार्कमा हाम्रो कार्यक्रम छ भन्ने कुरा यहाँहरूलाई जनाउनलाई हामीले पत्रकार आयोजना गरिएको हो। आदरणीय पत्रकार मित्रहरू, यहाँहरूले देखिरहनु भएको छ विगतको आन्दोलनमा हाम्रा केही साथीभाइहरूले ढुङ्गामुढा गरेका होइनन्। हाम्रो उद्देश्य भनेको गरिब दुखी जनताहरूको उनीहरूको आँखाको आँसु पुछ्ने, उनीहरूको खाली खुट्टामा जुत्ता लाउने, जसको बास छैन उसलाई बास दिने, जसको कपास छैन उसलाई कपास दिने र जसको चाहिँ खाना छैन उसलाई खाना लाउन र बस्न दिने हाम्रो नियत हो। जसको रोजगार छैन उसलाई रोजगार दिने हाम्रो नियत हो। त्यसैले हामीले अनाथ गरिब दुखी दाजुभाइ दिदीबहिनीहरूलाई हामीले ढुङ्गामुढा गराएर हामी चाहिँ हाम्रा सुरक्षाकर्मी पनि हाम्रै दाजुभाइहरू हुन् र हाम्रा आन्दोलनकारी साथीभाइ पनि हाम्रै दाजुभाइ हुन्। हामी उहाँहरू बिचमा लडाइँ र झगडा भिडन्त गराउने चेष्टा होइन, तर यथास्थितिवादी जो परिवर्तन चाहँदैनन्, अहिले भर्खर मेरा पुत्र पूर्ववक्ता मित्रले भनिसक्नुभयो, यहाँ कस्तो छ भनेदेखि तपाईँको चाहिँ स्यालको पालो कहिले, कहिले बाख्राको पालो र कहिले बाघको पालो गरेर यिनीहरूले देश लुटिरहेका छन् र यी देश नलुटियोस्, गरिब दुखीले यो देशमा बसेर खान पाउनु परोस्, खाली खुट्टा विदेशी नु नपरोस् र विदेशमा गएर अङ्गभङ्ग भएर आउनु नपरोस् र विदेशमा गएर तपाईँको लास बनेर वर्षौँसम्म चाहिँ सडेर बस्नु नपरोस् भन्ने हाम्रो यो आन्दोलनको थिम हो। र हिजो आज केही भिजिलान्तेहरूले गलत सूचना प्रवाह गरेर हाम्रो आन्दोलन तुइयो कि हिजो अस्ति त्यत्रो बल्खुमा चाहिँ त्यत्रो भिड ल्याएको आन्दोलन आज किन चाहिँ यसरी 1000-1500 मात्रै सीमित भयो भन्ने केही कुराहरू सुन्न मलाई आइरहेछ। हामी विगतदेखि धेरै आन्दोलनहरू गर्दै आइरहेका मान्छेहरू हौँ। मलाई यता एउटा कुरा अहिले स्मरण भयो, कोरोनाको बेलामा हिजो हामीले बाहिर बाटोमा हिँड्न नपाउँदा, 1 किलो चामल नपाउँदा, एक मुठी दाल नपाउँदा, एक थोपो तेल नपाउँदाखेरि यही हलमा बसेर हामीले चाहिँ यो कोरोनाको बेलामा चाहिँ निःशुल्क चाहिँ कोरोनाको भ्याक्सिन पाउनुपर्छ, सेनिटाइज पाउनुपर्छ, मास्क पाउनुपर्छ, हामीले चाहिँ हिन्डुल गर्न पाउनुपर्छ भन्ने कुराहरू गर्दै गर्दाखेरि यही हलमा बसेर गरेका थियौँ। यो कुरा मलाई स्मरण भयो। र साथीहरू, म यहाँहरूलाई भन्न चाहन्छु, पत्रकार मित्रहरू, म यहाँ भन्न चाहन्छु, आन्दोलनका फरक फरक मोडालिटी हुन्छ। हामीलाई के छ भने राज्यले दमन गरेको, दुर्गा प्रसाईले निकालेको एउटा अभियान आज पूर्व मेचीदेखि पश्चिम कालीसम्म पुगेको कुरा पनि यहाँलाई स्मरण होस् र पोलिटिकल पार्टीका भ्रष्ट नेतालाई नै स्मरण होस्। अहिले भर्खर हाम्रो पूर्व मित्र वक्ता मित्रहरूले भनिसक्नु भएको छ, हामी सुरक्षाकर्मीसँग भिडन्त गर्न हामी जाँदैनौँ। र पर्सिको आन्दोलनमा यदि हाम्रो स्वयंसेवक मित्रहरूलाई पनि यहाँबाट म अवगत गराउन चाहन्छु, यदि कसैले ढुङ्गामुढा गर्यो भनेदेखि हामी त्यस्ता मान्छेहरूलाई पहिचान गरेर हामी सुरक्षाकर्मीको चाहिँ जिम्मा लगाउँछौँ र हाम्रो सुरक्षाकर्मी साथीहरूसँग पनि कोअर्डिनेसन भइरहेछ। हाम्रो स्वयंसेवक साथीहरूलाई पनि हामीले प्रशिक्षण गरिरहेछौँ। हाम्रो आन्दोलन भनेको सुरक्षाकर्मीसँग होइन, राज्य व्यवस्थासँग हो। राज्यको व्यवस्था सञ्चालन गरेर बसेका, सिंहदरबारमा बसेका, प्रधानमन्त्री कार्यालयमा बसेका, राष्ट्रपति कार्यालयमा बसेका यी भ्रष्ट नेताहरूको विरुद्धमा हो। त्यसैले हामीले आन्दोलन एकदम सभ्य र भव्य रूपमा सम्पन्न गर्नलाई हामी चाहिँ शालीन र भद्र भएर नै हामी अगाडि बढ्नेछौँ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। आज हेर्नुहोस् साथीहरू, एनसिएलको मान्छे भाग्दैछ, एनसिएलको चाहिँ मान्छे भाग्दैछ। भ्रष्ट नेताहरू र यी मडुवारीहरू जसले लोटा बोकेर, दुर्गा दाईले भन्ने गर्नुहुन्छ, लोटा बोकेर हिजो मुख पनि धुने चाक पनि धुने, आज यिनीहरूले चाहिँ सबै जनताका चाहिँ लाल पूर्जा यिनीहरूका चाहिँ कब्जामा कहिले लघुवित्तको नाममा, कहिले सहकारीका नाममा र कहिले ब्याङ्कका नाममा यिनीहरूले चाहिँ ठगी गरिरहेका छन्। त्यस्ताको विरुद्ध यो आन्दोलन। कुनै पार्टी, कुनै जाति, कुनै धर्म, कुनै वर्ग, कुनै लिङ्ग र कुनै क्षेत्र विरुद्धमा यो आन्दोलन होइन। यो भनेको राज्य सत्तामा बसेर भ्रष्टाचार गर्ने भ्रष्टाचारको विरुद्धमा हो। र म सुरक्षाकर्मी साथीहरूलाई पनि भन्न चाहन्छु, पत्रकार मित्रहरूलाई पनि भन्न चाहन्छु, पत्रकारिता भनेको अमेरिका युरोपको जस्तो चाहिँ पत्रकारिता गर्नु परोस्। एउटा पत्रकारले कार चढेर चाहिँ यहाँ के अरे अन्तर्वार्ता लिनलाई हाम्रो आवाजहरू लिन आउने हामी व्यवस्था मिलाउँछौँ। सुरक्षाकर्मी साथीहरूलाई, यहाँका सेना प्रहरीहरूलाई हामी अमेरिकाको जस्तो सेना बनाउन चाहन्छौँ, चाइनाको जस्तो सेना बनाउन चाहन्छौँ, कोरियाको जस्तो सेना, जापानको जस्तो सेना बनाउन चाहन्छौँ। यहाँ के गर्छ भनेदेखि तपाईँको चाहिँ ठेकेदारले रासनमा हिनामिना गरिरहेको छ। सुरक्षाकर्मीहरूलाई पर्याप्त रूपमा ड्रेस छैन, पर्याप्त रूपमा तलब छैन। अहिले तलब त लगभग 3 महिना 4 महिना कति भयो, यहाँको सुरक्षाकर्मीहरूले तलब पनि पाएको छैन भने हामी व्यवस्था परिवर्तन गरेपछि अवस्था अटोमेटिक परिवर्तन हुन्छ। त्यसैले म भन्न चाहन्छु, काठमाडौँ उपत्यका वासीहरूलाई सबैभन्दा ठुलो समस्या भनेको दुनियाँमा विश्वको दोस्रो जल सम्पदाको धनी देश, पर्यटनको धनी देश, आज काठमाडौँ उपत्यकावासीहरूको काकाकुल स्थिति छ। मेरो घरमै पनि काकाकुलको स्थिति छ, सम्पूर्ण साथीहरू घर काकाकुलको स्थिति छ। मेलम्चीको पानी 2054 सालदेखि आजसम्म ल्याइदिन्छु भनेर आजसम्म पानी ल्याएको छैन। विभिन्न ठेक्काको सम्झौता गर्ने नाउँमा, विभिन्न तपाईँको चाहिँ हेडबक्स चेन्ज गर्ने नाउँमा अरबौँ अरब यहाँ भ्रष्टाचार भइरहेछ। त्यसको विषयमा हामीले बोल्ने कि नबोल्ने, पत्रकार साथीहरूले बोल्ने कि नबोल्ने भने आज तपाईँको बालुवाटारको जग्गा खरिद प्रकरण, एनसिएलको चाहिँ भ्रष्टाचारका कुराहरू, एउटा खरदार सुब्बाको तपाईँको चाहिँ दसौँ रोपनी जग्गा हुने, दसौँवटा घर हुने, एउटा तपाईँको चाहिँ कुनै पार्टीको चाहिँ झोले भयो भने, कुनै तपाईँको चाहिँ ठेक्काको ठेकदार भयो भने रातारात ऊ चाहिँ अमिर हुने, तर एउटा गाउँमा बसेको किसानले, एउटा उखु किसानले उखुको भुक्तानी पाउनलाई माइती घर मण्डलामा महिनौ महिनौ बस्दाखेरि उसले उखु भुक्तानीको पैसा नपाउने, एउटा किसानले समयमा मल बिउ बिजन नपाउने, एउटा मल खेतमा गोरु नारेर उसले मलको लागि आन्दोलन गर्न चाहिँ तपाईँको चाहिँ कृषि संस्थानमा जानुपर्ने, बिउ लिन कृषि सामग्री संस्थानमा जानुपर्ने, एउटा विद्यार्थीले पढ्ने बेलामा तपाईँको चाहिँ किताब पुस्तक नपाउने, स्वास्थ्य एउटा चाहिँ मान्छे बिरामी भयो भने सिटामोल खान नपाउने, भूकम्प गयो भने समयमा उनीहरूले राहत नपाउने। आज हेर्नुहोस्, भूकम्प गयो, यिनीहरूलाई मोज मस्ती भएको छ, रमाइलो भएको छ, फेसबुकमा सेल्फी हान्ने काम भएको छ। यिनीहरूले यदि राज्यसँग पैसा नहुने तर पोलिटिकल पार्टीसँग चाहिँ यतिवटा घर बनायो अरे, आज उतिवटा घर बनायो भनेर तपाईँहरूले देखिराख्नु भएको छ। त्यसले गर्दाखेरि हामी विदेशमा खाली खुट्टा गएर होइन, विदेशीहरूलाई यही देशमा चाहिँ रोजगार सिर्जना गर्ने, विदेशबाट कामदारहरू ल्याएर हामीले चाहिँ यो सुन्दर देश नेपाल, जल स्रोत सम्पदा, जल जङ्गल जमिनको हराभरा भएको देशमा हामीले चाहिँ रोजगार दिनेछौँ। र म एउटा कुरा भन्न चाहन्छु, मैले योभन्दा अगाडि पनि धेरै कुराहरू भनेको छु र दुर्गा प्रसाई दाईले ल्याएको अभियानलाई यदि कसैले यसलाई चाहिँ गलत सोचेर यसलाई निस्तेज पार्छु भन्ने त्यसले दुस्साहस गरेको छ भने दुर्गा माता र भगवान पशुपतिनाथले त्यसको सत्यानाश गर्छन् र त्यसलाई चाहिँ सिद्ध्याएर छाड्छन्। यो कुरा हामीले बुझेका छौँ। त्यसैले म साथीहरूलाई भन्न चाहन्छु, म के भन्न चाहन्छु भने हामी कुनै हिजोको दिनमा कुनै पार्टीको रूपमा थियौँ होला, कुनै जातिको रूपमा थियौँ होला, कुनै धर्मको रूपमा थियौँ होला, तर आज हामी राष्ट्रिय झन्डा मुनि राष्ट्रको नाममा अगाडि बढ्नुपर्छ। जब राष्ट्र रहन्छ, जब राष्ट्रियता रहन्छ, जब धर्म रहन्छ, हामी भन्छौँ, धेरै साथीहरू अहिले क्रिस्चियन पनि हुनुभएको छ, क्रिस्चियन साथीहरूलाई पनि हामी भन्छौँ तपाईँ क्रिस्चियन भएर मरेको येशूले ल्याएर तपाईँहरूलाई खाना दिँदैन, तपाईँलाई खाना दिने भनेको चाहिँ नेपाल सरकारले नै हो। त्यसको लागि हामी सत्तामा पुगेका भोलिपल्टदेखि तपाईँ कुन जातिको, कुन पार्टीको, कुन धर्मको हामीलाई मतलब हुँदैन, हामी आम नेपाली नागरिक हो भन्ने हाम्रो सिद्धान्त रहन्छ। त्यसैले म भन्न चाहन्छु, हाम्रो सिद्धान्त के छ भने घर नभएकोलाई घर दिन्छौँ, घडेरी भएर चाहिँ घर नभएकोलाई घर बनाइदिन्छौँ र हामी घर जग्गा भएको मान्छेहरूलाई हामी चाहिँ व्यवसाय दिन्छौँ, हामी निर्वाजमा यहाँहरूलाई चाहिँ व्यवसाय दिन्छौँ। त्यो कसरी दिन्छौँ यहाँहरूलाई जिज्ञासा हुन सक्ला। आम स्वदेश तथा विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यसको चाहिँ ऊ होला, ए यिनीहरूले त आन्दोलनलाई उचाल्नलाई पो 20 लाखभन्दा मुनिको लोन मिना गर्ने कुराहरू गरे, यिनीहरूले त घर दिने भन्दैछन्, जग्गा दिने, त्यो कसरी दिनुपर्छ हामीलाई थाहा छ। आज एउटा खरदारको चाहिँ दसौँ रोपनी जग्गा, 10वटा घर, यस्ता यो त नमुना मात्रै हो। यहाँ तपाईँका चाहिँ धेरै मान्छेहरू यस्ता भ्रष्ट दुई नम्बरी तस्करीहरूका त्यो सम्पत्ति हामी जफत गरेर एउटा व्यक्तिलाई उहाँ एक परिवार एक घर हाम्रो नीति हो। 20 लाखभन्दा मुनिको लोन हाम्रो चाहिँ मिना गर्ने हाम्रो नीति हो। र धेरै साथीहरूले भन्दैछन्, धेरै साथीहरूले यहाँ के भ्रम फिजाएको छ भनेदेखि राज संस्था यहाँहरूको एजेन्डा छोड्नु भयो कि क्या हो भन्ने कुरा छ। राज संस्था हाम्रो एजेन्डा छोडेका छैनौँ। कोही साथीले काहीँ केही बोलिदियो होला, कसैले केही भनिदियो होला, हाम्रो प्रजातन्त्र सहितको राज संस्था हाम्रो चाहिँ योजना हाम्रो माग अहिलेसम्म पनि कायमै छ। र 20 लाखभन्दा मुनिको लोन मिना गराउने कुरा त्यो पनि हाम्रो कायमै छ। भ्रष्टाचारलाई मृत्युदण्डको कानुन बनाउनुपर्छ, बलात्कारीलाई मृत्युदण्डको कानुन बनाउनुपर्छ भन्ने कुरा त्यो पनि हाम्रो अहिलेसम्म कायमै छ। जग्गा सम्बन्धी हदबन्दी लगाउने कुराहरू त्यो पनि हाम्रो कायमै छ। र हामी उद्यमशील हुनुपर्छ। आज जन्मिन पाएको छैन, तपाईँको चाहिँ मोटरसाइकल चलाउन जाने छैन, तपाईँको चाहिँ उसलाई भिआर चाहियो, बुलेट मोटरसाइकल चाहियो, जन्मेको छैन उसलाई आइफोन चाहियो। यस्ता कुराहरू हामी निःशुल्क स्वास्थ्य, शिक्षा, रोजगारको ग्यारेन्टी हामी दिन्छौँ, दुर्गा प्रसाईले दिनुहुन्छ। यो मेरो वचनबद्धता भयो। त्यसैले गर्दाखेरि शिक्षा, स्वास्थ्य, रोजगार, खानेपानी, बिजुली, इन्टरनेट हामी पुरा गर्छौँ। त्यसैले र हाम्रो अहिले यति कुराहरू छ कि तपाईँको जन्मिन पाएको छैन, 80,000 ऋण आजको मितिसम्म त्यो थाप्लोमा लिएर हामी जन्मिनु पर्नेछ। हाम्रो देशमा के कमी थियो? हाम्रोमा जल छैन कि, हाम्रोमा जङ्गल छैन कि, हाम्रोमा जडीबुटी छैन कि? एउटा मान्छेलाई एउटा जङ्गलमा लगेर छोडिदियो भने निगुरो खाएर पनि बाँच्न सक्छ। तर हामीभन्दा जुन बेला हाम्रो पशुपति तपाईँको स्वयम्भू भनेर चिनिँदै गर्दाखेरि सुनका गजुर लगाउने हाम्रा देशहरू आज चाहिँ हामीलाई बिहान कसरी छाकटारौँ, बेलुका कसरी छाकटारौँ, त्यो स्थिति भइसक्यो। आज हाम्रो शिक्षा र स्वास्थ्य रोजगार हाम्रो पहुँचभन्दा बाहिर गइसक्यो। यो कुराहरूको अन्त्य गर्नुपर्छ, भ्रष्टाचारको अन्त्य गर्नुपर्छ, देशलाई चाहिँ राम्रो बनाउनुपर्छ, देशलाई सुन्दर हराभरा सुन्दर देश नेपाल, जसरी वीर गोर्खालीको सन्तान नेपाली बहादुरी भनेर जुन हामी कुरा गर्छौँ त्यस्तो चाहिँ नेपाल फेरि बनाउन सक्छौँ भन्ने दृढता यो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानले गर्छ र त्यसको नेतृत्व दुर्गा प्रसाईले गर्नुहुन्छ। र अबको राज्य सत्ता भनेको हाम्रो यो अभियानले मात्रै छेड्न सक्छ, नत्र भने अरूले चाहिँ कब्जा गर्न सक्छ, अरूले सक्दैन। त्यसैले म सम्पूर्ण पार्टी, जाति, वर्ग, दर्ग, वर्ग, लिङ्ग, क्षेत्र र आम विदेशमा रहनुभएका विदेशी दाजुभाइ दिदीबहिनीहरूलाई पनि आफ्नो स्वदेशमा फर्किनुहोस्, यो अभियानलाई साथ दिनुहोस्। तपाईँहरूले साम दाम दण्डभेद प्रयोग गरेर यो अभियानलाई साथ दिनुहोस्। हामी अब अहिले फेरि पनि म दोहोऱ्याउन चाहन्छु, हाम्रो कार्यक्रममा सहभागिता जनाउनु हुने सहभागी आम दाजुभाइ दिदीबहिनीहरूलाई हामीले ढुङ्गामुढा नगरिकन हामीले प्रहरी साथीहरूलाई चाहिँ सहयोग गरेर हाम्रो अभियान सफल पार्नु छ र हामीले जनमत तयार गर्नु छ। त्यसैले गर्दाखेरि आज यस कार्यक्रममा आउनुभएका पत्रकार मित्रहरूलाई हाम्रो अभियानको विषयमा हामीले जे जे कुराहरू बोल्यौँ यो कुराहरूलाई जस्ताको तस्तै लगिदिनु होला। यदि नराम्रो हामीले केही बोलेका छौँ भने हामीलाई सम्झाइदिनु होला, राम्रो कुरा बाहिर प्रचार गरिदिनु होला। र यदि तपाईँहरूलाई केही त्यस्तो लाग्यो भने एउटा भनाइ छ नि, राम्रो कुरा छ भने तपाईँले समाजमा फैलाइदिनुहोस्, नराम्रो कुरा छ भने एकान्तमा लगेर सम्झाइदिनुहोस्। त्यसैले हामी के भन्यौँ भने हामी बिक्यौँ, मिडिया बिक्यो, प्रशासन बिक्यो, दुनियाँ बिक्यो। त्यसले गर्दाखेरि अब तपाईँहरू नबिक्नुहोस्। तपाईँहरूको समस्या के छ? आज दुर्गा प्रसाईले तपाईँको धेरै मान्छेहरू मर्नबाट बचाएर लिएर आएको छ। आज तपाईँको धेरै लासहरू विदेशबाट स्वदेशमा ल्याएको छ। आज कति लासहरू तपाईँको विदेशमा छन् हेर्नुहोस्। तपाईँ आफै परिकल्पना गर्नुहोस्। यदि म परिकल्पना गर्छु हाम्रो परिवारको कोही सदस्य यदि तपाईँको विदेशमा लास बनेर बसेको छ भने तपाईँलाई भात रुच्छ, तपाईँलाई चाडबाड आउँछ, कस्तो हुन्छ होला मनमा? तर यहाँका भ्रष्ट नेताहरूलाई, श्रम मन्त्रीलाई त्यो मतलब छैन। सिटामोल खान नपाउँदा तपाईँ बिरामी भएको अनुभव गर्नुहोस्, तपाईँ एक्सिडेन्ट भएर हस्पिटलमा सुतेको अनुभव गर्नुहोस्। यदि तपाईँलाई हस्पिटलमा बस्दै गर्दा उपचार पाउनु भएन र तपाईँलाई पीडा छटपटी भइरहेछ भने त्यो कस्तो हुन्छ होला? हामी हस्पिटलमा जाँदै गर्दाखेरि भिजिलान्तेहरूले के गरे भनेदेखि हामी हस्पिटलमा उपचार गर्दै गरेको मान्छेलाई दुर्गा प्रसाद लगायत उहाँको सचिवालय एउटा टिमले भेट्न जान पाउने कि नपाउने? मानव अधिकार आज कहाँ छ? बिकाउ मानव अधिकारलाई पनि म चुनौती दिन चाहन्छु। तपाईँ पार्टीको मानव अधिकार हो कि राष्ट्रको मानव अधिकार हो? प्रहरी साथीहरूलाई पनि भन्न चाहन्छु, धेरै साथीहरू पार्टीका चाहिँ दूत बनेर पनि बसेको मैले थाहा पाएँ। तपाईँ देशको राष्ट्र सेवक हो कि तपाईँ पार्टीको झोले हो? र कर्मचारी सबैभन्दा बढी भ्रष्टाचार भनेको यहाँ नेतामा भन्दा पनि तपाईँको चाहिँ ब्युरोक्रेट्समा यहाँ चाहिँ कर्मचारी तन्त्रमा छ। एउटा कर्मचारीले तपाईँको आज के छ भने सही कर्मचारीले भ्रष्टाचार नगरिकन काठमाडौँमा बस्न सक्ने स्थिति छैन। त्यो कसले बनायो? आज विदेशीका छन् दिनमा 6000 भन्दा बढी युवाहरू विदेशिँदैछन्। त्यो कारण कसले बनायो? सेना प्रहरीमा मान्छे भर्ती हुन चाहँदैन, अहिले निजामती कर्मचारी भर्ती हुन चाहँदैन मान्छे। कारण के त भनेदेखि यहाँको तलबले अहिले यो महँगीले गर्दाखेरि यहाँ चाहिँ बस्न सक्ने स्थिति रहेन। त्यसैले गर्दाखेरि यो भ्रष्टाचार, विकृति, विसङ्गतिको सबै अन्त्य गरेर एउटा समृद्ध नेपाल हाम्रो बनाउने चाहिँ धारणा हो, सुखी नेपाली बनाउने हाम्रो धारणा हो। यो अभियानमा सम्पूर्ण आम स्वदेश तथा विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई म चाहिँ यो अभियानमा जोडिन, साथ दिन र म एमालेको साथीहरूलाई पनि भन्छु, काङ्ग्रेसको साथीहरूलाई पनि भन्छु, माओवादीको साथीहरूलाई पनि भन्छु र स्वतन्त्रको साथीहरूलाई पनि भन्छु र विशेष गरेर रवि लामिछाने जस्ता एउटा चाहिँ नवयुगान्तकारी कुराहरू गर्ने, बालेन शाह जस्तो चाहिँ एउटा तपाईँको चाहिँ युवाहरूको चाहिँ नेतृत्व गर्न चाहने हाम्रा काठमाडौँका महानगरका मेयर, त्यसै गरेर हर्क साम्पाङ जसले इतिहासमा नाम रच्नु भएको छ, धरानको बारेमा मलाई थाहा छ, मन पूर्वको मान्छे, धरानमा काकाकुल स्थिति थियो पानीको भने उहाँले पनि तपाईँको चाहिँ एउटा इतिहासमा नाम राखेर पानी खुवाउनु भएछ। हामीलाई अहिले दौरा सुरुवाल लाएर तपाईँको चाहिँ काला चिल्ला कारमा चढेर तपाईँको गफ हान्दै हिँड्ने नेता भन्दा पनि आज जनताको घर घरमा, जनताको बस्ती बस्तीमा, जनताको खेत खेतमा, जनताको बारी बारीमा, जनताको चाहिँ स्कुल स्कुलमा, जनताको हस्पिटल हस्पिटलमा जाने हामीलाई चाहिँ एउटा राजनेता चाहिएको छ। त्यस्तो नेता अब यो अभियानले जन्माउँदैछ। त्यसैले म भन्न चाहन्छु पत्रकार मित्रहरू, अब यहाँहरूको केही क्वेसन, केही जिज्ञासा भए मलाई राखिदिनु होला भन्दै आम दाजुभाइ दिदीबहिनीहरूलाई भोलि दुधपाटी बस पार्कमा भक्तपुरमा हुने कार्यक्रममा उल्लेख्य रूपमा सहभागिता जनाइदिनु होला र हाम्रो सुरक्षाकर्मीहरूसँग पनि समन्वय भइरहेको छ र हामी ढुङ्गामुढा गर्दैनौँ, शान्तिपूर्ण हाम्रो र्याली हुँदै सभामा जम्मा हुन्छ र स्वयंसेवक साथीहरूलाई पनि म यही आम पत्रकार सम्मेलन मार्फत म के अवगत गराउन चाहन्छु भनेदेखि तपाईँहरूले पनि भोलि कार्यक्रममा यदि कोही कसै भिजिलान्ते आएर हाम्रो कार्यक्रममा भड्काउन खोज्छ, पानीको बोतल फाल्न खोज्छ, ढुङ्गामुढा हान्न खोज्छ भने त्यस्ता मान्छेहरूलाई तपाईँहरूले केही नगरिकन समातेर प्रहरीको जिम्मा, सुरक्षाकर्मीको जिम्मा लगाइदिनु होला भन्ने म अवगत गराउन चाहँदै भोलि पर्सिको ललितपुरमा हुने 12 बजेको कार्यक्रम लगनखेल बस पार्कमा छ र त्यसमा पनि उल्लेख्य रूपमा सहभागिता जनाइदिनु होला भन्दै म यहाँको आजको यो पत्रकार सम्मेलन यहाँहरूको केही क्वेसन छ भने जिज्ञासाहरू भएदेखि त्यसको जिज्ञासा दिएर अन्त्य गर्न चाहन्छु। धन्यवाद।
दासे टाँट पल्टे जो उडग अथाना जकमले तराउ खाँचो रसा छे दुर्गा प्रसाई जिन खाँच भए चौँ छुरसा मारेट्यो बारे मारेट्यो बारे न छुजलार गरेर सोमु पुस्ता लाउँछौँ विदेशी सोटर गरेर डाइरेक्ट विश्व ब्याङ्कको चाहिँ राष्ट्र चाहिँ थाना चाहिँ देश हो वसो रसा विश्व ब्याङ्कको अघि लिपा चाहिँ मारे अघि लिपा चाहिँ सरकार जी। अब वो स्थितिके बिचै मारे त डाचौँ जो झी नेपाली देशमा छुया मौख वो या मफा चौँ कारण। अघि न तराउ छोरो छ नबालिसिन धाइचौँ पिठा साया लिसिन खावलरको धर छ अतक ज्ञानेन्द्र राजा खावलरको धर छ जति राष्ट्र साके त राष्ट्र चाहिँ ह्याब्लेन चाहिँ मतलब चाहिँ राष्ट्रिय रूपमा यहाँ सोक तर राष्ट्र मर्यालिङ व्यक्ति रूपमा सिधा सोटरको धर छ छौ समूह झुन्डको जो चौँ अंशङ घोब्ल्याइ चाहिँ मतलब देश व जनता लागि वाने मपौ जो देश व जनता लागि वाने लागि धर्म न अति आवश्यक, राष्ट्र न अति आवश्यक, झिउ चाहिँ झिसन चल्याउँ चौँ परम्परा त न उलिया आवश्यक छ्यार गर्छ परम्परा न मिटे जो चौँ झिसन छौ जग्गा चाहिँ मतलब चाहिँ जन्मदिन जग्गा छौ यात्राको धर छ झि सुकुन्डा च्याक्यौ छौ दही हेउ धौ हेउ अझ फुक्कम परम्परा छौ बालाको याउड तर वो परम्परा विस्तार टौँ चौँ वो परम्परा तङ थङ्गने छि के क्या सिस्टम के क्या वो सिस्टमै अठे वौँ चौँ छ्यार गर्छ छौ चाहिँ झिसन यहाँ त्याउ राजनीतिकमा गुरु रावण ढायो रावण चाहिँ छौ छु धौ रक धर छ छुन थ्या कब्जा यादा वा संस्कृति वा भूमि कब्जा यामा संस्कृति वा भूमि कब्जा या धुन कि वो देश झिउजी या वो ठ्या झिउजी ए जब यो ढाइरो थङ्गने जा झिठा छुज्यो चौँ संस्कृति व धर्म कब्जा खे लौँ अब वो किता झिसन चाहिँ छौ नीतिगत रूपमा चाहिँ भनेमा स्वतन्त्र दल छ झिउ उपत्यका या स्वतन्त्र छ 80% लगभग भूमि चाहिँ पिने लौँ संस्कृति न वही हिसाबमा टाउँ चौँ अकिङ ठकिता झिसन जोग्या लागि थो नागरिक अभियानता चाहिँ फुक्कम पासा बिसन सहयोग या म अघिदा चाहिँ थो समय खेन चाहिँ झिसन चाहिँ फुकम सुङ्को चोङ ठकिदा चाहिँ थो अभियानता चाहिँ हने महानगरको धलर छ झी चाहिँ नेपाली ढाको चुने मुखु झी नेवो ढाको चुने मुखु कने चाहिँ छमासिन शासनीय चाहिँ थो फुकम कर्पिने चाहिँ सत्ता झी थोक्या लागि थो समग्र रूपमा चाहिँ मतलब झी चाहिँ थाना दपुङ पासा बिना झिउको रिक्वेस्ट कने चाहिँ झिउको चाहिँ 1 बजे चाहिँ भक्तपुरे चाहिँ थो दुधपाटी ढाउ ठाए चाहिँ कार्यक्रम र फुकैसित चाहिँ जिउ ठोए चाहिँ अकिङ आङ्का पत्रकार पिना फुकैसित ठोए मञ्चङ फुक्कन चाहिँ मतलब कने 1 बजे चाहिँ दुधपाटी झासँग ढाउ रिक्वेस्टसँग जिउ ठङ थो च्यारङ मण्डपे ठङ ठङ धुङ्या। धन्यवाद।
सकले नेवार दाजु किजा तट टके पिन्ट विजय खड्गी तर्फ नमस्कार दु। अठेन्टो म नेपालीमा दिन्छु, हाम्रो स्वागत मन्तव्य चाहिँ नेवारीमा, त्यसपछि म नेपालीमा दिन्छु। त्यस्तै गरी सम्पूर्ण नेपाली आमा बा दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण दाजुभाइहरूलाई विजय खड्गीको तर्फबाट नमस्कार छ। आज हामीले पत्रकार सम्मेलन गर्दैछौँ। यो पत्रकार सम्मेलनमा पत्रकार मित्रहरू, यहाँका स्थानीय मित्रहरू, आमा बा दाजुभाइ आफ्नो काम छोडेर आउनु भएकोमा हाम्रो यो अभियानले र विजय खड्गीको ललितपुर जिल्ला संयोजकको तर्फबाट नमस्कार छ। हामीले भर्खरै हाम्रो भक्तपुरको संयोजकले भन्नुभयो आज हाम्रो देशमा कसरी लुटतन्त्र भयो भन्ने कुराहरू नेवारी भाषामा भन्नुभयो। साथीहरू प्रायः जस्तो नेवारी भाषा नबुझेको हुनाले आजको दिनबाट नेवारी भाषा पनि सिक्नुको लागि अनुरोध गर्दछु। किन भन्नाले उपत्यकावासी भइसकेपछि हामी बसाइसराई गरिसकेपछि कमसेकम हामीले नेवारले नेपाली भाषा सिके जस्तै नेपालीले पनि नेवारी भाषा सिक्नुको लागि पनि अनुरोध गर्दछु। आज हाम्रो कार्यक्रम यसको लागि हो कि भोलि ठिक 1 बजे 5 तल्ला मन्दिरमा विशाल आमसभा गर्दैछौँ हामी दुर्गा प्रसाईको नेतृत्वमा। दुर्गा प्रसाईको नेतृत्वमा त्यस्तै 16 गते ठिक 12 बजे लौनखेलको बस पार्कमा हामीले विशाल आमसभा गर्दैछौँ। यसैको लागि पत्रकार सम्मेलन गरेका हौँ। त्यो भएको हुनाले हामीले नेताहरू जस्तो अहिले देश चलाउने सरकारहरूलाई भन्न चाहन्छु कि तपाईँहरू हिजो काठमाडौँ आउँदा कुन अवस्थामा आउनुभयो, आज तपाईँहरूको अवस्था कुन ठाउँमा पुग्यो, यहाँका नेपाली जनताको अवस्था के भयो। तर त्यही पनि नेताहरूले आज हामीले सुनिरहेका छौँ प्रचण्ड कमरेड पैसा जोगाउनुको लागि दुबईमा आफ्नो अर्बौं रुपियाँ जोगाउनुको लागि विदेश पुगेको भन्ने कुरा सुनेका छौँ हामीले। त्यो हामीले मिडियाबाट सुनेका हुन् है, के कति सही हो गलत हो हामीले यथास्थान नभएको हुनाले यो मिडियामा जएका थिए। त्यस्तै हामीले अबको काम भनेको धर्म संस्कृति गुठी सम्पूर्ण जोगाउनुको लागि हामी यो देश जोगाउ अभियानमा लागेका छौँ। हिजो हामी जहाँसुकै भए पनि अब हाम्रो आन्दोलन बन्दुक चलिँदैन, ढुङ्गा चलिँदैन, लट्ठी चलाइँदैन, आवाजले चलाउँछु। यदि हामीलाई त्यस्तै गर्दा शान्तिपूर्ण गर्दा कसैले सरकारले दमन गर्छ भने हामी प्रशासन मित्रहरूसँग लड्दैनौँ, हामी आर्मीसँग लड्दैनौँ, हामी सशस्त्र प्रहरीसँग लड्दैनौँ। नेताहरूको घरमा गएर उहाँहरूलाई आवाज उठाउँछु, त्यसपछि दमन गर्नुलाई कसैले छेक्छन् भने उहाँसँग वार्ता बसेर हामी आन्दोलन गर्नुको लागि यहाँ उभिएका हुन्। यो नर्मली होइन। त्यो भएको हुनाले सम्पूर्ण साथीहरूलाई के भन्न चाहन्छु भने आज यस्तो अवस्था हाम्रो छोराछोरीहरू बाध्य भएर नेपालमा एसएलसी पास गर्नुको लागि बीसौँ लाख रुपियाँ हामीले पढाउँछौँ। यदि पिएचडी गर्यो नेपालमा काम छैन, विदेशमा बाध्य भएर आफ्नो घर खेत राखेर विदेश जानु बाध्य बनाएका छन्। त्यो नेपालीहरूलाई फर्काउनुको लागि यो दुर्गा प्रसाईले उठाएका आवाजको लागि हामी आवाज गर्दैछौँ। पत्रकार मित्रहरू, हामीले बुझेका छौँ तपाईँहरूले पनि नेताहरूलाई क्रस क्वेसन गरेर हम्मे हम्मे बनायो भने नेपाल एकैछिनमा परिवर्तन हुन्छ भन्ने हामीले विश्वास दिलाएको छु। त्यो भएको हुनाले यतिले पुग्दैन भने आवश्यक अनुसारको हामीले यो देशमा सबभन्दा पहिला हामीले गर्नु खोजेको के भने हिजो पत्रकार मित्रहरूले देख्नु भएको छ, झापा, विराटनगर, वीरगञ्ज, हेटौँडा, धरान सबैबाट आवाज उठाउँदा पनि सरकारले सुन्दैन भने ललितपुर भक्तपुर उठ्यो भने तपाईँहरूले हिजो राज संस्था जसरी हटाएको हो त्यो संस्था तपाईँहरूको पनि पल्टिन्छ अनि तपाईँहरूको कन्सेप्टमा राख्नुको लागि अनुरोध गर्दछु। यतिले पुग्दैन भने तपाईँहरूसँग हामी जस्तो भने त्यस्तो सामना गर्नुको लागि पनि तयार भएको छु। किनभने देशै नभए राजनीतिक दल कहाँबाट हुन्छ, देशै नभए हामी पत्रकार कहाँबाट हुन्छ, देशै रहेन भने हामी प्रहरी प्रशासन कहाँबाट हुन्छ, हामीलाई थाहा छ। तर प्रहरीको नाममा, सेनाको नाममा ठगी गर्ने नेताहरूलाई जम्मा 13 जना बाघका छाला ओढेर हिँड्ने नेताहरू हामीलाई थाहा छ। कुनै पालो पालो हुन्छ, कहिले स्यालको पालो, कहिले बाघको पालो, कहिले बाख्राको पालो गर्दै प्रधानमन्त्री खाइरहेका छन्। तर युवाहरू प्रधानमन्त्रीको लागि किन तयार भएनन्? उठाऊ साथीहरू, तयार छ कि छैन? हामी साँच्चैकै यो देश परिवर्तन गर्नुको लागि आएको हो कि होइन? हो भने हामीले भक्तपुरलाई सहयोग गरौँ, त्यसपछि ललितपुरमा कार्यक्रम गरी हामीले उत्थान गर्नुपर्छ र नेताहरूलाई प्लेन चढ्छ भने अब जसरी आएको त्यसरी नै लोट्टा दिएर पठाउनुपर्छ भन्ने कुरा राख्दै बिदा हुन्छु। हस्त, धन्यवाद।
धन्यवाद विजय खड्गीज्यूलाई। अब यसै क्रममा केन्द्रीय सचिवालय सदस्य श्री शक्ति साई ठकुरीज्यूलाई आफ्नो दुई शब्द राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ महाअभियानको तर्फबाट र ललितपुर स्थानीय बासिन्दा म शक्तिराज साईको तर्फबाट मेरा पत्रकार साथीहरू र यहाँ उपस्थित हुनुभएका मेरा दिदीबहिनी र मेरा दाजुभाइहरूलाई सम्पूर्णलाई मेरो भित्रदेखि नै नमस्कार। म एउटा ललितपुरको निर्माण व्यवसायी शक्तिराज साई हुँ। म आफ्नो व्यापार व्यवसायबाट म एकदम वितृष्णा भएर यो राज्यले गरेको यो सहन नसकेर आज म कुनै पनि राजनीतिक गर्न भनेर राजनीतिक गर्न नजानेको मान्छे आज यो उसमा हाम्रो यो दुर्गा प्रसाईको कार्यक्रममा आज र यसमा म अहिले सामेल भएँ यो राज्यसँग लड्नको लागि। यो राज्यले गरेको वितृष्णा, हामीले गरेको व्यवसायबाट हामीले तिरेको कर, हामीले तिरेको राज्यलाई तिरेका करबाट यी राज्य चाहिँ नि आफ्नो गोजीमा भरिपूर्ण हालेर आफ्नो चाहिँ नि घर परिवार, आफ्नो चाहिँ नि कार्यकर्तालाई पालेर कुनै पनि व्यवस्था हामीलाई नगरिदिएको कारणले गर्दाखेरि मेरा निर्माण व्यवसायी साथीहरू, मेरा उद्योग व्यवसायी साथीहरू र मेरा टिपर व्यवसायी साथीहरू र मेरा यातायात व्यवसायी साथीहरू अब पसल पसलमा कुरा गरेर, चिया पसलमा कुरा गरेर यो व्यवस्थापन भएन भनेर बस्ने होइन। पर्सिको कार्यक्रममा ललितपुर लगनखेलमा 12 बजे यही व्यवस्थाको लागि हामीले एउटा आवाज उठाएका छौँ। त्यो आवाजलाई मेरो सम्पूर्ण उपत्यकावासीहरूले साथ दिनुहोला। अब यो व्यवस्थाले हामीलाई सबैलाई थाहा छ, हामीलाई गरी खान दिएन, हामी भोक भोकै रह्यौँ, हामी मर्यौँ, कोही झुन्डे, कोही विदेश गए। अब त्यसलाई रोक्नको लागि यो व्यवस्था भएन, भएन, एक भएन, दुई भएन, तीन भएन र यो व्यवस्थालाई हामीले कसरी फ्याल्न पर्छ भन्ने कुरो सम्पूर्ण जनताहरू उपस्थित भइदिनु होला। सबको साथ पाइयो भने यो व्यवस्था एक दिन पनि टिक्दैन भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। हस् त, धन्यवाद।